ल, यो डिप फ्रिजमा पाइप बेरेको छ पहिले है। ल, टेकनको कम्प्रेसर हो यो होइन, टेकनको कम्प्रेसर छ। यसमा ठुलो कम्प्रेसर हो, हेभी हो। त्यसमा स्टार्ट क्यापेसिटर लागेको छ, कोइल रिले लागेको छ, यो ओभरलोड भइहाल्यो। र रनिङ रिले पनि साथमा लगाइएको छ, 6 युएफको रनिङ युएफ क्यापेसिटर। अब बेसरी तातेको छ क्या, चल्न नसकेर होइन त, चलेकै छैन नि त, बेसरी तातेको छ। यसलाई अब नर्मल्ली टेम्परेचर चाहिँ सेलाउने क्या, यसको ठन्डा बनाउने कम्प्रेसरलाई। त्यस पछाडि यहाँनिर फ्यान छ, यहाँ कुलिङको लागि कम्प्रेसरको तातोलाई मिलाउने गरेको। अहिले फेरि फ्री भयो त।
होइन, फ्री छ।
अब
कनेक्सन के होला यसको?
ए बुसमा अब यसलाई नर्मल चिसो बनाउने होइन।
यहाँ अहिले हेरौँला कनेक्सन।
त्यस पछाडि हामीले चलाएर हेर्नुपर्छ एकचोटि। नर्मल्ली एम्पियर पनि ठिकै लियो, ग्यासहरू पनि ठिकै छ, कुलिङको सिस्टम पनि एकदम ठिकठाक छ भनेदेखि त्यस पछाडि सबभन्दा पहिला हामीले यो फ्यान फेर्नुपर्छ।
फ्यान
फ्यान फेरिसके पछाडि यहाँनिर हामीले एउटा भेन्टिलेसन राख्नुपर्छ है। यो ग्याप होइन नि, यता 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 चाहिँ किन यो ग्याप कम भयो क्या, यहाँ एयर फ्लो हुनु पाएन।
यहाँ छ। ए, यतापट्टिको ग्याप। ग्याप कम भयो।
यहाँनिर पनि अर्को एउटा यो हाम्रो दराजको उयो आउँछ यहाँनिर, त्यसले गर्दा नि यहाँ चिसो हुनु पाउँदैन क्या फ्यान चलेर पनि। त्यो हुनाले सेलाएपछि नर्मल्ली चल्दियो भने चेक गर्दाखेरि फ्यान फेरेर यहाँ भेन्टिलेसन राख्नुपर्छ। त्यति गरे पछाडि यो राम्ररी चल्छ है।